दर्शकवृन्द नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो, हामी निर्माण सरोकारमा छौँ। पछिल्लो समय कोरोनाका कारण निर्माण क्षेत्र सुस्ताएको थियो र जुन त्यति बेला कोरोनाका कारणले बन्दा बन्दै गरेका संरचनाहरू, निर्माणाधीन संरचनाहरू त्यत्तिकै छोडिनु पर्यो। त्यो बाध्यताका कारण लगत्तै आएको मनसुन र यो त्योसँगै आएको बाढीका कारण ती निर्माणाधीन संरचनाहरू विशेष गरी पुलहरू बगेका छन्। करिब आधी दर्जनभन्दा बढी पुलहरू, निर्माणाधीन पुलहरू बगेको जुन जानकारी प्राप्त भएको छ। यो अवस्थामा कतिपय निर्माण व्यवसायीले यो बिचमा थोरै मूल्य पर्छ तर काम हामी त्यसलाई अगाडि बढाउँछौँ, कोरोनाका बावजुद पनि हामी सुरक्षित हुँदै अगाडि बढाउँछौँ भन्दा भन्दै पनि प्रशासनले र उपल्ला निकायहरूले त्यसप्रति समयमा त्यो संवेदनशीलता नदेखाएका कारण आज ती संरचनाहरू बगाएका छन्, बाढीको मुखमा पुगेका छन्। आज हामी यो विषयमा पनि छलफल गर्नेछौँ र सँगसँगै यो कोरोना यस पछाडिका जटिलताका विषयमा पनि छलफल गर्ने प्रयास गर्दैछौँ। निर्माण व्यवसायीहरूलाई यो कोरोनापछि परेका जटिलताहरू र सरकारले लिएका असल अभ्यासहरू, सुरु गरेका असल अभ्यासहरूका विषयमा पनि हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। हामीसँग आज सडक विभागका महानिर्देशक अर्जुन जङ थापा ज्यू हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहेँ यो छलफलमा।
हवस्, धन्यवाद।
त्यसै गरी हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालजी हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहेँ। म आजको छलफल सुरु गर्न चाहेँ रोशन दाहालज्यूबाट। अहिले यो मनसुनसँगै एकातिर तपाईँहरू कोरोनाको कारणले पनि तपाईँहरूका कामहरू रोकिरहेको समस्या निकै जटिल बन्दै गएको थियो भने अर्कोतिर चाहिँ यो फेरि यो जुन अर्ली मनसुनको कुरा आइराखेको छ, यसले गर्दाखेरि कतिको कामलाई कतिको प्रभाव पारेको छ, कहाँ कहाँ कस्ता खालका क्षति छन्, प्रारम्भिक रूपमा तपाईँहरूलाई जानकारीमा आएका कुरा आम दर्शकलाई सुनाइदिनुहोस् न सर।
यो अर्ली मौसमको कारणले गर्दाखेरि जुन नेपालमा अर्ली त नभनौँ, अब यो वास्तवमा विगतदेखि चलन चल्तीमा आएकै चिज हो। यो चाहिँ अहिले यो बर्सात हामीलाई अलिकति छिटो लागेको मात्रै हो। अब असारको 1 गते 2 गतेबाट जुन मौसम सुरुवात भएको छ त्यसले गर्दाखेरि अब जुनसुकै बेलामा पनि यो अन्तिम आवरमा चाहिँ अलिकति कामको चाप बढी हुनु अलिकति स्वाभाविक पनि हो। यो वर्षको अन्तिम पनि छ, त्यसले गर्दा अलिकति सक्नको लागि पनि अलिकति लागि परेको अवस्था पनि हो। र यसपालि चाहिँ यो वैशाख 16 गतेबाट जुन कोभिडको कारणले निषेधाज्ञाहरू लागू भए, निषेधाज्ञा लागू भएपछि विगतको जस्तो कामहरू गत साल पनि चाहिँ 16 गतेपछि जुन लकडाउन भयो र त्यसले गरेको असरलाई यसलाई चाहिँ असरलाई सामान्यकरण नहुँदा नहुँदै अब फेरि पुनः अर्को चाहिँ निषेधाज्ञा लागू भएको हुनाले निर्माण व्यवसायीहरूलाई अलिकति काममा पछिल्लो पटक चाहिँ यो निषेधाज्ञा अलिकति थोरै मात्रै खुकुलो गरिदिएर पनि खुकुलो गरेको अवस्थामा निर्माण व्यवसायीहरू साइटमा अलिकति बढी काम गर्न पर्ने अवस्था थियो। यही अवस्थामा चाहिँ अब अहिले बाढी पहिरोको जुन जोखिम आइरहेछ, आफैले गरेका कामहरू बगाएका छन्। अब त्यसलाई ठ्याक्कै यति नै काम भनेर यति नै आयोजनाहरू स्थगित भएका छन्, आयोजनाहरू विस्थापित भएको छन् भन्ने कुरा चाहिँ अहिले हामीले रेकर्डमा ल्याउन सकिरहेका छैनौँ। त्यो हामीले जिल्ला सङ्घहरूलाई, हाम्रा व्यवसायीहरूलाई पठाइदिन पनि हामीले हार्दिक अनुरोध पनि गरेका छौँ। र योभन्दा पनि अन्य नदेखिएका र थोरै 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 यो विनाशले गर्दाखेरि पनि धेरै चाहिँ अहिले अवरोध, रोडहरू अवरोधहरू भइराखेका छन्। जस्तै म अहिले मात्रै सिन्धुली बर्दिवास सडकतिर म गएर आएको थिएँ, त्यहाँ जाँदाखेरि धेरै ठाउँमा बाटाहरू चाहिँ अवरुद्ध भएका छन्। त्यहाँनिर सडक विभागको आफ्नै पहलले चाहिँ अहिले बाटोहरू खोल्ने कामहरू भएको छ। त्यहाँनिरका जनताहरूलाई अहिले जसरी हुन्छ सुविधा दिने जुन यहाँहरूले गरिराख्नु भएको छ सडक विभागहरूले, लागिराख्नु भएको छ, स्थानीय जुन नगरपालिकाहरू, गाउँपालिका, वडाहरूले जुन किसिमले त्यो लागिराख्नु भएको छ, यहाँहरू सबैलाई यो हेर्दाखेरि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छौँ। म एउटा निर्माण व्यवसायी र प्लस म नेपाली जनता पनि भएको हुनाले, उपभोक्ता पनि भएको हुनाले यहाँहरूको जुन प्रयास छ यसलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिले ठ्याक्कै यति नै आयोजनाहरू चाहिँ प्रभावित भएका छन् भन्ने कुरा चाहिँ अहिले हामीले रेकर्डमा आएको छैन। हाम्रो डिजी साहब हुनुहुन्छ, उहाँले अहिलेसम्म आएको रेकर्डहरू उहाँहरूसँग आइसकेको हुनुपर्छ, त्यो पछि म राख्नेछु।
हुन्छ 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 रोशन सर, म फेरि आउँछु यहाँसँग। म डिजीमा सडक विभागका महानिर्देशक हुनुहुन्छ अर्जुन जङ थापाज्यू, यहाँतिर जान चाहेँ। अर्जुन सर, अहिले के छ अवस्था? तपाईँहरूले प्राप्त जानकारी अनुसार भर्खरै रोशन सरले पनि भन्नुभयो तपाईँहरूको टिम, ठुलो टिम त्यहाँ खटेको छ, रातभरि काम गरिरहेको छ, यो म आफैले पनि देखेर आएको छु। त्यस कारणले अहिले अवस्था के छ, यो विशेष गरी आयोजनाहरूमा पारेको प्रभावहरू कस्ता छन्, सुनाइदिनुहोस्, जानकारी गराइदिनुहोस् न सर।
यहाँ अहिले चाहिँ सर्वत्र क्षति नै क्षतिको खबर सुन्नु परिराखेको छ। अर्नीको राजमार्गको चाहिँ लिपिङ खण्डमा यातायात अवरुद्ध छ। त्यस्तै गरी मनाङ सडक सदरमुकाम पूर्ण रूपमा अवरुद्ध छ। बाजुरा सदरमुकाम अहिले पूर्ण रूपमा सडक सञ्जालमा जोडिएको छैन, डिस्कनेक्टेड छ। त्यस्तै गरी हिजो करिब 24 घन्टा जस्तो यो पृथ्वी राजमार्ग र नारायणघाट मुगलिन सडकमा पनि अवरुद्ध भएको अवस्था थियो। त्यस्तै गरी हिजो बिपी राजमार्ग पनि अवरुद्ध भएको अवस्था थियो। यसरी सर्वत्र अवरुद्ध भएको एकातिर छ भने अर्कोतिर चाहिँ केही यो बिचमा केही क्षति भएको रेकर्ड पनि आएको छ। मनाङ रोडमा केही करिब करिब 30 करोडभन्दा बढीको सडक मात्रै क्षति भएको जस्तो आएको छ। अनि पुलतर्फ त्यही मनाङ रोडमै करिब करिब 6-7 करोड जतिको चाहिँ यो प्रारम्भिक अनुमान हो, 6-7 करोड जस्तो चाहिँ पुलहरूको क्षति भएको जस्तो छ यो मनाङ रोडमा मात्रै। अनि त्यसपछि यो लिपिङ खण्ड यो अन्यको राजमार्गमा पनि त्यही करिब 5देखि 6 करोड जस्तो एराउन्डमा क्षति भएको अवस्था छ अर्नीको राजमार्गमा। र अहिले भर्खरै एकछिन अगाडि मात्रै प्राप्त खबर अनुसार पृथ्वी राजमार्गको फिस्लिङ खण्डमा त्रिशुलीले अन्डर कटिङ गरेर पुरै सडकै बग्ने र सडकै दबेको अवस्था छ। अब त्यसको चाहिँ अहिले अनुमान गर्न सकिएको अवस्था छैन। त्यस्तै यो मुगलिन नारायणघाटमा पनि हामीले नसोचेको ठाउँमा एकदमै पहिरो गएको अवस्था छ। यो विशेष गरेर अहिले के देखियो भने जथाभावी स्थानीय निकाय, स्थानीय जनता र प्रदेश सरकार, इभन हामी सडक विभाग र लगायतका निकायहरूले जथाभावी राजमार्गसँग कनेक्ट हुने गरी हामीले शाखा सडकहरू निर्माण गऱ्यौँ। ती शाखा सडकहरूबाट लेदो, माटो, ढुङ्गा बगाएर ल्याई सडक अवरुद्ध भएर पहिरो पनि निम्तिएको अवस्था देखिएको छ। विशेष गरेर मुगलिन नारायणघाटमा चाहिँ नसोचेका, कल्पनै नगरेका ठाउँबाट पनि पहिरो गएको छ, जुन चाहिँ गत विगतमा यो गएको हिउँदमा पनि सडक निर्माण गरिएको रहेछ। माथितिर पहाडमा माथि सडकभन्दा माथितिर, राजमार्गभन्दा माथितिर त्यसरी निर्माण गरिएको रहेछ। नौबिसे मुगलिनको कथा पनि त्यस्तै हो। त्यो चाहिँ वारपार धेरै अनगिन्ती ठाउँमा अनि अहिले डोजरी विकास भएको छ। कसैलाई डिजाइन गर्नु पर्दैन, कसैलाई सर्वे गर्नु पर्दैन, डोजर भएपछि भट्टाभट चाहिँ सडक निर्माण भइहाल्ने त्यो सजिलो सहजपनाले पनि यो अन्य जता यत्र तत्र चाहिँ क्षति गरेको छ। यो लिपिङ खण्डमा पनि करिब करिब त्यस्तै हो भने मनाङमा चाहिँ त्यो होइन। मनाङमा चाहिँ अतिवृष्टि र यो चाहिँ के भन्छ अत्यधिक बर्सातको कारणले भएको हो। र बाजुरा खण्डमा चाहिँ एकापट्टिबाट पहिरो आएर बुढीगङ्गा नदीलाई छेकिदियो। अनि त्यो छेकिएको नदीले चाहिँ हाम्रो नदीको दाहिनेतर्फ भएको हाम्रो चाहिँ बाजुरा रोडलाई चाहिँ त्यसले क्षति गरिदिएर करिब करिब त्यो ओमकोटको करिब करिब 5-6 किलोमिटर चाहिँ हामीलाई नराम्रो गरी क्षति गरिदिएको छ र पुरै गाउँै त्यहाँबाट चाहिँ गाउँै चाहिँ तल बग्ने, पहिरोले बगाउने अवस्था छ। ओमकोटको पहिरोको अनुमान चाहिँ हामीले अहिले गर्न सक्दैनौँ। हामीलाई अनुमान हामीले चाहिँ अरबौँको त्यहाँ चाहिँ त्यसको त्यसलाई स्टेबिलाइजेसन गर्न अरबौँ लाग्ने हामीले अनुमान गरेका चाहिँ छौँ।
म दोस्रो चरणमा जान चाहेँ। रोशन दाहाल सर हुनुहुन्छ, निर्माण व्यवसायी महासङ्घका महासचिवज्यू हुनुहुन्छ। अब अहिले पछिल्लो समय जस्तो कोरोनाका कारणले तपाईँहरूले काम गर्न सक्नु भएन, पाउनु भएन, त्यो समस्या झेल्नुभयो र यो बेलामा पनि जस्तो असारमा पनि कतिपय ठाउँमा यो पानी सिम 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 परिराखेको छ अनि पिच पनि भइराखेको छ, त्यो कालोपत्रे पनि भइराखेको छ भन्ने कुराले अलिकति त्यो स्थानीय तहहरूले पनि बिचमा कुरा उठाइराखेका छन् र अरू सर्वसाधारणहरूले पनि यो अवस्था अनुकूल हो कि होइन, प्राविधिक रूपले टेम्परेचर मेन्टेन गर्नुपर्ने अवस्था यो अवस्थामा चाहिँ कालोपत्रे गर्नुपर्ने भनिए पनि यो बेलामा पनि गरिएको छ भनेपछि कोरोनाको प्रभावले हो, काम सक्नै पर्ने बाध्यताले हो या के कारणले हो? महासचिवज्यू जानकारी गराइदिनुहोस् न।
अब यो कतिपय कुरा त काम सक्नै पर्ने बाध्यताले पनि हो। हिजो निषेधाज्ञाको कारणले जुन बेला हामीले पिचको कामहरू गर्न पर्थ्यो त्यो बेला हामीलाई अब काम गर्न सकिएन। हामीले निर्माण सामग्रीहरू लगायत कामदारहरूको अभावले गर्दाखेरि हामीले त्यो बेलामा काम गर्न सकिएन र अब अहिले कतिपय कामहरूको यो असार मसान्तसम्म अथवा असार 25 गतेसम्म यो काम सक्नुपर्ने चाहिँ स्थानीय निकायहरूमै पनि यो असारको अन्तिमसम्ममा काम सक्नुपर्ने गरी उहाँहरूलाई चाहिँ अन्तिम डेडलाइन दिएको होला। त्यसले गर्दाखेरि त्यो हुनसक्छ। कतिपय काममा पिचभन्दा बाहेकका कामहरू गर्नलाई चाहिँ यसले सहज हुन्छ, किनभने पानी नै हालेर तपाईँको रोडको बेसको काम हो, सब बेसको कामहरू चाहिँ पानी हालेरै पेल्नै पर्ने अवस्था हुन्छ र त्यसमा कति पानी हाल्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ नर्म्समा उल्लेख भएको छ। त्यसलाई चाहिँ त्यो हेरेर त्यसलाई पेल्नु पर्ने हुन्छ हामीले। र पिचको कुरा पनि तपाईँको यो सिमसिमे पानीमा सिमसिम मात्रै थोर थोरै पानीमा तपाईँको चाहिँ ट्याग कोट र प्राइम कोट गरिसकेको अवस्था छ। प्राइम कोट गरिसकेको अवस्था छ भने तपाईँको त्यहाँमाथि चाहिँ आसफाल्टको कामहरू गर्नलाई चाहिँ खासै त्यति असर पर्दैन। थोरै थोरै मात्रै पानी पर्दाखेरि चाहिँ यसले त्यति खास असर पर्दैन। तर कस्तो खालको पिच अहिले भइराखेको छ त्यो चाहिँ अब हामीलाई थाहा नभइकन अब यसलाई यस्तै भन्नलाई गाह्रो छ। त्यसले गर्दाखेरि प्रिमिक्सहरू स्थानीय निकायहरूमा धेरै जसो ठाउँहरूमा प्रिमिक्सको कामहरू हुन्छ। प्रिमिक्सको काम भनेको थोरै त्यो थिकनेसको जस्तै 20 mm को 10 को त अब अहिले करिब करिब हराइसकेको अवस्था छ। त्यसले गर्दा 20 mm को प्रिमिक्सहरू हुन्छ भने त्यो मुनि त्योभन्दा मुनिको के हालेको छ, त्योभन्दा मुनि सेमी ग्राउटिङ छ भने त्यसलाई चिसो नभएको अवस्थामा ट्यागकोट गरेर सेमी ग्राउटिङ गरेर ट्यागकोट गरेर त्यसलाई पिच गर्न सकिन्छ। तर ठुलो बर्सात भयो भने त्यसलाई पनि गाह्रो हुन्छ, पानी जमेको ठाउँमा त्यो गर्न मिल्दैन र त्यसलाई अलिकति सुक्खा पानी थोरै पर्यो, अलिकति सुक्खा भइसक्यो भने त्यसलाई काम गर्नलाई कुनै असर गर्दैन। त्यसले गर्दाखेरि अब हाम्रो चलन के छ भने पानी पर्दै पर्दै पनि विकासे के अरे असारे विकास भयो भन्ने कुराहरू चाहिँ धेरै कुराहरू आएका छन्। तर हिजो लागिसकेको ठेक्काहरूलाई चाहिँ अहिले सम्पन्न गर्नुपर्ने अवस्था छ। जस्तै अब अहिले तत्कालको समस्या भनेको म्याथपको समस्या नभइरहेको अवस्था छ। अहिले अब हाम्रो महानिर्देशकज्यूसँगै हुनुहुन्छ, महानिर्देशकज्यूलाई पनि अनुभव भइरहेको होला। हामीलाई जति पीडा छ यो म्याथपको समस्याले, उहाँहरूलाई योभन्दा बढी पीडाले उहाँहरूलाई सताइरहेको अवस्था छ।
पक्कै पनि
विगतदेखि लागेको ठेक्काहरूको भुक्तानी हुन सकेको छैन। त्यसले गर्दा यो काम चाहिँ कम्तीमा पनि काम सम्पन्न गरेर राखौँ, पछि भुक्तानी त होला, म्याथप होला भन्ने आशै आशमा पनि यसरी काम गरेका हुन।
म रोशन सरसँग आउँछु, उहाँको इन्टरनेटको केही समस्या होला। म अर्जुन जङ थापाज्यूतर्फै जान चाहेँ। डिजी साहब हुनुहुन्छ। डिजी साहब, यो बाहिर त्यति टाढाको कुरा पनि होइन, काठमाडौँमै नयाँ बानेश्वरमै केही ठाउँहरूमा केही दिन अगाडि मात्रै पिच भएको हाम्रै क्यामेराले पनि त्यो कैद गरेर ल्याएको थियो। अरू नै दृश्य कैद गर्न गएको थियो, तर त्यो दृश्य पनि कैद गरेछ। त्यो पानी परिराखेको छ अनि आसपाल चाहिँ पिच गरिराखेको छ। त्यो आम जनताले सरसर्ती हेर्दाखेरि यो चाहिँ गलत हो कि भनेर जुन आम रूपमा चर्चा गरिन्छ, कतै त्यो कुरा गलत नहुन पनि सक्ला कि टेक्निकल्ली त्यो कस्तो हो? अहिले असारमा भट्टाभट पानी परिराखेको छ, पिच भइराखेको छ, यो उपयुक्त हो कि होइन? यो बेलामा पिच गर्नु उपयुक्त हो कि होइन? आम जनतालाई त्यो बुझाइदिनुहोस् न सर।
हजुर, ठिक छ। सामान्यतया बर्सात हुँदाहुँदै कालोपत्रे पिच गर्नु हुँदैन, यो चाहिँ सर्वमान्य नियम हो। र अर्को कुरो के हो भने ओभरलेसम्मलाई जहाँ इमिडिएट एकछिन घाम लागेपछि सर्फेस तातेर, जुन पुरानो सर्फेस तातेर टेम्परेचर मेन्टेन हुने केसमा त्यसले खास फरक पर्ने होइन, तर सामान्यतया बर्सातमा गर्ने होइन। हामीले सबैतिर नगर्नु भनेर परिपत्र गरेका छौँ। मात्र के गरिएको छ भने ओभरले र केही केहीमा चाहिँ प्याच पनि गराएका छौँ। के भयो भने यो बर्खामा यो रेगुलर हाम्रो अमानती रूपमा हाम्रै के भन्छ हाम्रै कामदार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई लगाएर प्याच चाहिँ हामीले आफैले यो अमानती रूपमा ठेक्काबाट होइन, अमानती रूपमा चाहिँ गाडी चलाउन सहज होस् भनेर हामीले केही चाहिँ गराएकै हो। त्यो चिज हामीले हाइवेमा पनि इभन मैले हिजो मात्रै पृथ्वी राजमार्ग गएँ, पृथ्वी राजमार्गमा अलिअलि खाल्टो पर्न सुरु गरिसकेको छ। त्यो भएर अहिले नै चाहिँ केही सकिन्छ भने यो पानी परेको बेला अलिक घाम लाग्यो, पानी परेको बेला नगर्नु, घाम लागेको बेला चाहिँ इमल्सनहरू त्यस्ता केही इक्विपमेन्टहरू लगाएर के अरे त्यस्तो प्रविधि युज गरेर गर्नु। कोल्ड मिक्स हामीले चाहिँ के हुन्छ भने त्यो एउटा हट मिक्स र कोल्ड मिक्स भन्ने दुईवटा किसिमको, कुनै पुलको हो भने पुलको टेका उठाउनु भएको छ, टेका उठाएर चाहिँ फर्मा लगाउनु भएको छ, छड पनि आधी बाँधिसक्नु भएको छ, अनि बिचैमा काम रोकियो। बिचमा काम रोकिएपछि अनि लकडाउन जब अलिकति खुकुलो भयो, लकडाउनको आजका मितिसम्म पनि पूर्ण रूपमा खुलेको होइन, तर चाहिँ अलिकति खुकुलो भएपछि यो करिब केही 8-9 दिन भयो खुले, 8-9 के 10-15 दिनै भयो, अलिक खुकुलो भएपछि ल अब चाहिँ अलिकति काम गर्न दिने भन्ने कुरो भएपछि हामीले चाहिँ के हाम्रो निर्माण व्यवसायीले जसले त्यो फलाम बाँधिसक्नु भएको थियो त्यो तलबाट टेका दिएर त्यो लेभल मिलाएर टेका दिएर फर्मा बाँधेर छड पनि बाँधिसक्नु भएको थियो, उहाँहरूले फेरि जम्मै खोल्दाखेरि पनि एउटा पुलमा 50-60 लाख रुपियाँ आफ्नो खर्च भइसकेको छ, अरू 20-30 लाख रुपियाँ खर्च गऱ्यो भने पुलको कम्प्लिट ढलान भइहाल्छ। यदि खोल्यो भने नि आफ्नो 50-60 लाख रुपियाँ जाने, नखोले पनि नखोलेर चाहिँ कन्टिन्यू गरेर सफल भइयो भने सफल भइयो, नभए पनि अरू 20-30 लाख रुपियाँ थप जाने, बरु गए जाओस् भनेर चाहिँ यो सेक्रिफाइस गर्न बाध्य हुनुभयो। त्यस्तो गरेर करिब 8-9वटा पुलहरू त्यसरी भत्किएको छ। के हो भने चाहिँ कङ्क्रिट गरियो, कङ्क्रिट गरेको आलो कङ्क्रिट जुन नजमिकन, कङ्क्रिटले स्ट्रेन्थ नलिकन त्यो तलबाट बाढी आएर टेका भत्काइदियो, यो टेका चाहिँ हल्लाइदियो, टेका हल्लाइदिएपछि माथिको लुज कङ्क्रिट झर्ने भइगयो। हो, त्यस्तो केसहरूले चाहिँ करिब 8वटा पुलहरू हाम्रो भत्केर साह्रै दुःखदायी अवस्था सिर्जना भएको छ। अनि बाहिर बाहिर मिडियामा के आउँछ भनेदेखि लौ गुणस्तरहीन काम गरेर चाहिँ कमसल निर्माण सामग्री प्रयोग गरेर निर्माण भएपछि हुने यस्तै हो भन्ने किसिमको मिडियामा खबर आउँछ। त्यसो सुन्दा वास्तवमा दुःख लाग्छ कि हामीले चाहिँ यो एकदमै हामी क्रिटिकल अवस्थामा छौँ, हामी अरू काम गर्दैनौँ, जुन चिज चाहिँ अहिले गरिहाल्नुपर्ने अप्ठ्यारो भएको छ, भोलि चाहिँ अलिकति 2-4 दिन ढिलो हुने बित्तिकै अप्ठ्यारो पर्छ, त्यस्तो काम गर्छौँ नि त भनेर हामीले चाहिँ दर्जनौँ पत्राचार गऱ्यौँ सम्बन्धित निकायमा, र चाहिँ हामी कतैबाट सुनवाई भएन। अनि अहिले जब त्यो रिजल्ट आयो नि, नतिजा जे हुन्थ्यो त्यो भयो, अब भत्किनु थियो भत्क्यो, अब भत्केपछि ए त्यहाँ अब क्वालिटीको कुरा अनि त्यसपछि अन्य अनेक थरी कुरा चाहिँ अब आउन थाल्यो कि। त्यसले यो चाहिँ वास्तवमा यो चिज मैले यो चिज चाहिँ बाहिर चाहिँ जानकारी दिन जरुरी थियो, सरले राम्रो अवसर दिनुभयो, मैले यो कुरो यहाँ राखेँ।
ठिक छ। म यो एउटा कुरा म डी साहबसँग एउटा कुरा जानकारी लिएँ, किनभने यो अहिले जुन निर्माण यति बेला यो बर्खायाममा निर्माण भइरहँदाखेरि योभन्दा अगाडि चाहिँ निर्माण व्यवसायीले मात्र गाली खान्थे होइन, तर अहिले चाहिँ यो असारको बेलामा अन्तिम अन्तिममा काम भइरहँदाखेरि यो सरकार र निर्माण व्यवसाय दुवैले गाली खाइराखेका छन्, किनभने यो पैसा सिद्ध्याउनलाई काम गरे भने आम जनताले सर्वसाधारणले बोल्ने भाषा यो होइन। यो अवस्थामा तपाईँले आम रूपमा अब सामान्य जनतालाई जहाँ अब पानी परिराखेको छ, पिच भइराखेको छ, त्यस्तो अवस्थामा चाहिँ जनतालाई सजग जनताले चाहिँ कमसेकम यो चाहिँ गर्नु हुँदैन है भनेर चाहिँ जानकारी चाहिँ गराउनु पर्ने रहेछ होइन?
अहिले गरेको काम जुन चिज बगेको छ, जुन चिज भत्किएको छ, त्यसको नेपाल सरकारले 5 पैसा पनि बेहोर्दैन। तर मैले हिजो तर भनेर अलि इम्फेसिस किन दिएको छु भने, तर त्यो भने चाहिँ निर्माण व्यवसायीले आफ्नो घर खेत अथवा आफ्नो सम्पत्ति बेचेर त्यो निर्माण गर्नुपर्छ। अब त्यो यदि यही चिज चाहिँ जुन लकडाउन हुने बेलामा कन्टिन्यू गर्न दिएको भए यो अहिलेको चाहिँ 8वटा 9वटा पुलहरू भत्किएको छ, जुन निर्माण भइरहेका पुलहरू भत्केका छन् तीमा एउटा दुईटामा एक्सिडेन्ट हुन्थ्यो होला, त्यो विगतमा पनि भएको छ, तर यो चाहिँ लहरै आउँथेन, लहर आउँथेन। यो चिज चाहिँ मैले चाहिँ सम्बन्धित ठाउँमा पटक पटक मैले मेरो मन्त्रालयमा मैले मेरो माननीय मन्त्रीज्यूलाई पनि मैले बारम्बार मैले अवगत गराएको पनि हो।
भनेको अर्जुन सर, उपल्लो निकायले यसको संवेदनशीलता, यसको प्राविधिक पक्ष र यसको चाहिँ भोलिको जोखिम चाहिँ बुझ्न सकेन त्यसो भने होइन?
हजुर, सकेन, सकेन, एकदम सकेन।
त्यसले गर्दाखेरि आज आज यो दुष्परिणाम आयो र यसको चाहिँ यसको मारमा चाहिँ मात्रै सरकारको यो अदूरदर्शी निर्णयका कारणले मारमा चाहिँ निर्माण व्यवसायी मात्रै पर्यो होइन त।
तर यसले मारमा को पर्यो भन्दा
अब
यो के अरे गिट्टी बालुवा चाहिँ बोकेका ट्रक हिँड्न दिन्नौ भन्नेसम्मको कुरो आयो। यो धेरै यसको कथा व्यथा धेरै छ। यसमा मार पर्ने चाहिँ थोरै निर्माण व्यवसाय पर्नुहुन्छ र बढी चाहिँ बिमा कम्पनीहरू पर्छन्। बिमा कम्पनीहरूले चाहिँ यो अहिले भएको क्षति को चाहिँ सबै चाहिँ बिमा कम्पनीहरूले बेहोर्नुपर्छ। बिमा कम्पनीहरू बढी मारमा परे, निर्माण व्यवसाय साथीहरू पनि केही न केही पर्नुभयो, किनकि अब यो दुर्घटना त भइसक्यो, केही न केही त उहाँले बेहोर्नुहुन्छ, उहाँले बेहोर्नुहुन्छ। तर यसमा नेपाल सरकारलाई चाहिँ नेपाल सरकारले चाहिँ आफ्नो यो यसको लागतमा चाहिँ नेपाल सरकारले केही पनि बेहोर्दैन। तर एउटा के हो भने नेपाल सरकारले जनतालाई समयमै ती चाहिँ संरचना निर्माण गरेर सेवा दिन्छु भन्ने जुन लक्ष्य राखेको थियो त्यो लक्ष्य पुरा हुन सकेन, त्यहाँनिर चाहिँ तुषारापात भयो।
रोशन सर के भन्नुहुन्छ?
यो विषयमा मैले राख्ने कुरा र सरले राख्ने कुरा हाम्रो महानिर्देशकज्यूले राख्नुभएको कुरा उस्तै हो। यो हामीले विगतमा धेरै पहल गरेको हो। वास्तवमा समयमा हामीलाई काम गर्न दिनु पर्यो। जस्तै हाम्रो चैत वैशाख र जेठको महिना भनेको काम गर्ने हाम्रो जस्तै असारमा धान रोपिन्छ, मङ्सिरमा हामीले भित्र्याउने बेला जस्तै हाम्रो पनि यो अहिले तपाईँले भनिराख्नु भएको छ बर्खायाममा पनि केही कामहरू गर्न पर्ने हुन्छ। जस्तै बेसको काम सकिसकेको हुन्छ, बेस सकिसकेपछि बर्सातभरि गाडी गुड्दाखेरि तपाईँको भदौमा असोजमा गएर त्यो काम गर्दाखेरि त्यो बेस सबै उडिसकेको अवस्था हुन्छ, त्यहाँनिर पिच गर्न सकिँदैन। जस्तै अघि नै सरले राखिसक्नु महानिर्देशकज्यूले रोड जस्तै पुलको फर्माहरू बाँधिसकेको अवस्था थियो, डन्डी बाँधिसकेको अवस्था छ, त्यहाँमाथि त्यसलाई निकालौँ अझै 50-60 लाख रुपियाँ खर्च हुन्छ र त्यसलाई काम गर्दाखेरि त्यसलाई 20-25 लाखमा त्यो काम सम्पन्न हुन्छ भनेदेखि गरौँ न त भनेर उहाँहरूले अहिले पनि जबरजस्ती त्यो कामलाई अगाडि बढाउनु भयो। उहाँहरूको क्षति भयो, ठुलो क्षति भयो। त्यसमा हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घ हार्दिक दुःख व्यक्त गर्दछ। र यसको लागि वास्तवमा त्यो बेलामा हेर्ने निकायहरूले नहेरिदिएको, हामीले बेला बेलामा धेरै गुनासाहरू गऱ्यौँ, धेरै सल्लाहहरू गऱ्यौँ, धेरै सुझावहरू पनि दियौँ, तर बाध्यता बस म एउटा नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिव, मलाई घरदेखि महासङ्घसम्म आउनलाई मात्रै एउटा पासको व्यवस्था गरिएको छ। निर्माण व्यवसायीहरूलाई अन्यलाई त त्यहाँनिरबाट अब के हालत होला, अन्य व्यवसायीहरू साइटमा गएर काम गर्न सक्ने त अवस्थै थिएन। जब हिँड्यो घरबाट निस्क्यो, बिच बाटोमा रोकिरहेको अवस्था छ, निर्माण सामग्रीहरू बोकेर आएका गाडीहरूलाई दिनभरि दिनभरि तपाईँको राजमार्गमा सुकाएर राखिदिएको अवस्था छ। मन लाग्यो राति छोडिदिन्छ, मन नलाग्यो त्यहीँ राखिदिएको अवस्था छ। कामदारहरूलाई गर्ने ठाउँहरू सबै बन्द छ। त्यसले गर्दाखेरि समयमा काम सम्पन्न हुन नसकेको कारणले अहिले केही व्यवसायीहरूले, हाम्रा व्यवसायीहरूले चाहिँ अब यो अहिले समस्या भोग्नु परेको अवस्था छ। यसले गर्दाखेरि हाम्रो महानिर्देशकज्यूले त भन्नुभयो नेपाल सरकारले केही बेहोर्दैन, तर यसतर्फ हेरिदिनुपर्छ केही न केही नेपाल सरकारले पनि यो बेलामा पीडामा परेका व्यवसायीहरूलाई केही सहुलियत प्रदान गरिदिनुपर्छ भन्ने हाम्रो माग छ।
यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ निर्माण सरोकारमा दुईजना व्यक्तित्वसँग, सडक विभागका महानिर्देशक र नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिवज्यूसँग। पक्कै पनि पछिल्लो मनसुन, बाढी पहिरो र त्योभन्दा अगाडिको कोरोनाका कारण निर्माण क्षेत्र निकै जटिल अवस्थामा पुगेको छ र यो केही संरचनाहरू बगाएका छन्, भत्किएका छन्, केही संरचनाहरू पहिलेकै अवस्थाबाट सुरु गर्नुपर्ने अवस्थामा पनि पुगेको जुन छलफलकाबाट पनि आएको छ र यो क्षति नहुनका लागि समयमै यसप्रति ध्यान पुर्याउनु आवश्यक थियो, तर त्यस विषयमा समयमै ध्यान दिन नसक्दा यो जटिलता आएको भन्ने पनि कुरा यो चर्चामा आएको छ र आगामी वर्षमा यो पटकको सिकाइ कार्यान्वयन होस् हामी अपेक्षा गर्छौँ। आजका लागि निर्माण सरोकार यति नै। हामी आगामी सोमबार फेरि निर्माण सरोकारको विशेष अङ्क लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।